सम्पूर्ण प्रिय भाइ बहिनीहरू, आज पनि तपाईहरूलाई हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, तपाईहरूले आज यस च्यानल मार्फत कक्षा 10 र एसईमा एकदमै महत्त्वपूर्ण तपाईहरूले जुन पाठ्यक्रम हेर्नुभयो भने र आएका जुन समस्याहरू, जुन एसईमा आएका समस्याहरू हेर्नुभयो भने तपाईहरूले 2062 सालबाट हालसम्म 2081 सालसम्म तपाईहरूले लगातार कुनै पनि वर्ष छुट्दै नछुटेको भनेको नै यो प्रश्न हो। प्रिय भाइ बहिनीहरू, यो प्रश्न जान्नका लागि तपाईहरूले संक्षिप्त भाग विधिको बारेमा जान्नुपर्ने हुन्छ। अब तपाईलाई प्रश्न उठ्न सक्छ, संक्षिप्त भाग विधि भनेको के हो? प्रिय भाइ बहिनीहरू, संक्षिप्त जसको अर्थ नै छोटो हुन्छ, छोटो रूपमा भाग गर्ने विधिलाई संक्षिप्त भाग विधि भनेर भनिन्छ। हिसाब गर्नुभन्दा पहिला भाइ बहिनीहरू, तपाईलाई सानो एउटा उदाहरणबाट हामीले बुझ्ने प्रयास गर्नेछौँ। अब तपाईहरूलाई मैले 2ले 5लाई भाग गरेर यहाँ सानो कपीको पानामा देखाउने प्रयास गरेको छु। अब भाइ बहिनीहरू हो, तपाईहरूले 2ले 5लाई भाग गर्नुहोस्। 2 दुना 4 भयो। अब 5मा 4 घटेपछि 1 भयो। त्यसपछि के केलाई यिनी सबैलाई के केले डिनोट गरिन्छ वा सङ्केत गरिन्छ सो सम्बन्धमा जानकारी लगाउँ। प्रिय भाइ बहिनीहरू, नेपालीमा यसलाई भागफल भन्छ भने इङ्ग्लिसमा यसलाई क्वाइन्ट भन्छ। तसर्थ क्वाइन्ट हाम्रो 2 भयो। अब जुन यतातिरको 2 छ त्यो 2ले 5लाई भाग गरेको छ भने त्यो डिभिजर हो र त्यसलाई सङ्केतको रूपमा डिएक्स लेखिन्छ। प्रिय भाइ बहिनीहरू, 5लाई 5बाट 4 घटायो भने 1 रहन्छ, यो शेष हो। त यसलाई अङ्ग्रेजीमा यसलाई रिमाइन्डर अथवा आरएक्स भनेर सङ्केत गर्ने गरिन्छ। प्रिय भाइ बहिनीहरू, बिचको जुन छ फलन, त्यसलाई पोलिनोमियल इक्वेसन अथवा पिएक्स अथवा एफएक्स कुनै पनि तपाईले डिनोट गर्न सक्नुहुनेछ। त्यसैले एउटा सिद्धान्त हुन्छ भाइ बहिनी हो, तपाईहरूले थाहा पाउनै पर्ने जुन बिचको छ, बिचको भनेको अलि यसरी बुझौँ त हामीले यहाँनिर 5 छ, 5 छ भनेपछि अब तपाईहरूले यहाँनिर यो र यो अथवा भागफल र भाजक दुईटालाई गुणन गर्नुहोस् त, 2 इन्टु 2 भयो प्लस 1 गर्नुहोस् त, अब कति हुन्छ त भन्नुहोस् त भाइ बहिनी हो, 5 बराबर 2 दुना 4 एकै 5 नै भयो। यसैले यो 5 बराबर 5 वाक्य साँचो भयो, साबित भयो। तसर्थ तपाईहरूको अब यसबाट के पुष्टि हुन्छ भने हामीलाई थाहा हुन्छ भने एफएक्स इक्वल टु अब के हुँदो रहेछ त भन्दाखेरिमा यताको 2 भनेको डिएक्स हो, यसलाई डिभिजर भनिन्छ, डिएक्स इन्टु उताको 2 भनेको क्युएक्स हो प्लस आरएक्स हुँदो रहेछ। अब तपाईहरूले के बुझ्नुपर्छ भन्दा यो एउटा विश्वव्यापी सिद्धान्त हो। अब एफएक्स बराबर डिएक्स इन्टु क्युएक्स प्लस आरएक्स हुँदो रहेछ। अब प्रिय भाइ बहिनीहरू, अब संक्षिप्त भाग विधिबाट हामी तपाईहरूलाई के देखाउँदैछौँ भन्दाखेरि अब भाग गरेर देखाउने प्रयास गरिरहेको छु। अब संक्षिप्त भाग विधिमा भाइ बहिनी हो, हाम्रो यसको दिएको यो जुन छ त्यसलाई खण्ड भन्ने चलन छ। खण्डलाई जहिले कहिले तपाईहरूले के गर्नुपर्छ त भन्दा यसलाई 0 बनाउनु पर्दछ। एक्स प्लस 2 बराबर 0 भयो। अब तपाईहरूले 0 भयो भने एक्स यो प्लस 2लाई दायाँतर्फ लैजाँदाखेरिमा एक्सको भ्यालु भनेको माइनस 2 हुन गयो। प्रिय भाइ बहिनीहरू, अब एक्सको भ्यालु माइनस 2 भयो भने अब तपाईहरूले के गर्ने हो त संक्षिप्त भाग विधि जान्दै हुनुहुन्छ। प्रिय भाइ बहिनीहरू, तपाईले ध्यानपूर्वक सुन्नुभयो भने आजबाटै तपाईले संक्षिप्त भाग विधिको बारेमा विस्तृत रूपमा अथवा यसको गहिराईसम्म पुगेर तपाईले बुझ्न सक्नुहुनेछ। अब एउटा हामीलाई दिएको समस्या छ भाइ बहिनीहरू हो, यो समस्यामा संक्षिप्त भाग विधिमा तपाईहरूले ध्यान दिनै पर्ने कुरा के छ भने सुरुको सबैभन्दा हाइएस्ट पावरलाई त्यस चाहिने समस्याको डिग्री अथवा त्यस बहुपदको डिग्री भनेर भनिन्छ। यहाँ 3 डिग्रीको छ, सबैभन्दा ठुलो पावर 3 डिग्रीको छ। तसर्थ यो दिएको जुन बहुपद छ त्यसै त्यो 3 डिग्रीको भयो। अब भाइ बहिनी हो, हामीले 3 डिग्री पछि 2 डिग्री, 2 डिग्री पछि 1 डिग्री, 1 डिग्री पछि हामी यसै गरी घट्दो क्रममा हामीले डिग्री खोज्नुपर्ने हुन्छ। यहाँ 3 डिग्रीको गुणाङ्कलाई भाइ बहिनी हो लिँदाखेरिमा 1 छ, 1 छ, जस्तो यहाँ एक्स क्युबको अगाडि केही छैन भने 1 हुन्छ। यो सबै विद्यार्थी भाइ बहिनीहरूले थाहा पाउने कुरा हो। अब सबैका गुणाङ्क लिने। अब हाम्रो एक्स स्क्वायरको गुणाङ्क छैन हामीसँग, एक्स क्युबको त छ, सिधै डाइरेक्ट एक्स आइसक्यो, त्यसैले एक्स स्क्वायरको गुणाङ्क छैन। जसको गुणाङ्क छैन तपाईहरूले 0 लिनु पर्दछ। त्यसैले यहाँ एक्स स्क्वायरको गुणाङ्क 0 भयो। अब एक्सको गुणाङ्क चाहियो, एक्सको गुणाङ्क भनेको -19 छ। त्यसपछि हामीलाई कन्स्ट्यान्ट अथवा अचर राशि चाहिन्छ, अचर राशि भनेको -30 छ। यसरी भाइ बहिनी हो हामीले सबै तपाईँको दिएको बहुपदबाट हामीले सबै चाहिने चल राशिका अगाडिका गुणाङ्कहरू हामीले रिसिभ गऱ्यौँ अथवा हामीले यहाँ ल्यायौँ। अब भाइ बहिनी हो तपाईहरूले सरलक्क यसो गरेर के गर्नुपर्छ त भन्दा यस्तो खालको बनाउनु पर्ने हुन्छ। अब यो बनाइसकेपछि तपाईँको एक्स बराबर 2 छ नि, जुन एक्स बराबर 2 छ त्यसलाई यहाँनिर तपाईँले राख्नुहुनेछ। अब भाइ बहिनी हो अब संक्षिप्त भाग विधिमा के गर्नुपर्छ भन्दा यो दिएको सुरुको 1 छ, अब भोलि कुनै 1 होला, 2 होला, 5 होला, जति होला, यहाँनिर -1 होला, त्यो डाइरेक्ट तल तपाईँले झार्नुहुनेछ। यहाँ मैले झारेँ यसलाई। अब झारिसकेपछि यो -2 र यो 1लाई गुणन गर्ने, -2 इन्टु 1 गर्दाखेरिमा -2 1 जा 2 नै भयो। अब यो र यो चाहिँ तपाईँहरूले जोड घटाउ के हुन्छ त्यो जोड घटाउ गर्ने, -2मा 0 घटाउँदा जोड्दा पनि -2 नै रहन्छ। अब प्रिय भाइ बहिनीहरू सुरुमा यो झऱ्यो, अब यहाँ तपाईँको दोस्रो स्टेपमा -2 आयो। अब सुरुमा दिएको त्यो जुन छ त्यसले -2लाई फेरि गुणन गर्नुपर्छ, माइनस माइनस प्लस भइसक्यो, प्लस भयो भाइ बहिनी हो। अब 2 दुना कति भयो त 4 भयो। अब -19मा प्लस 4 गयो भने -15 रहन्छ। अब भाइ बहिनी हो अब के गर्ने त भन्दा -15 रहिसकेपछि तपाईँहरूले फेरि अब पहिला सुरुमा यसले यसोमा गुणन गऱ्यौँ, अब यसले यसो गुणन गऱ्यौँ, अब यसले योसँग गुणन गर्नुपर्छ। त्यसै कारणले -2 प्लस 15 गुणन गर्दाखेरिमा माइनस माइनस के भइगयो त प्लस भइहाल्यो। 15 दुना कति भयो त 30 भयो, 15 दुना 30 भयो। अब 30मा 30 गएपछि के भयो त भाइ बहिनी हो 0 भयो। अब कुनै पनि बहुपदको खण्ड हुन्छ भने यहाँनिर अलवेज अथवा सधैँ तपाईँको के हुन्छ त भन्दा रिमाइन्डर तपाईँको 0 नै आउने गर्दछ। यो जहिले कहिले यतातिर लेखेको आरएक्स हुन्छ। प्रिय भाइ बहिनीहरू आरएक्स त हामीले पाइसक्यौँ। तपाईँको आरएक्स पाइसकेपछि अब हामीले निकाल्ने के हो त भन्दा क्वाइन्ट निकाल्ने हो अथवा क्युएक्स निकाल्ने हो। क्युएक्स निकाल्दाखेरिमा भाइ बहिनीहरू तपाईँहरूले फेरि यहाँनिर अझै हेर्नुहोस्, क्युएक्स निकाल्दाखेरिमा के गर्ने त भन्दाखेरिमा क्युएक्सको लागि अब तपाईँहरूले हाम्रो यो बहुपदको डिग्री कति छ त 3 डिग्रीको छ। अब हामीले 3 डिग्रीबाट हामीले घटाएर 2 डिग्री राख्ने, एक्सको स्क्वायर, त्यसपछि 1 डिग्री राख्ने, त्यसपछि कन्स्ट्यान्ट सी राख्ने। अब भाइ बहिनी हो तपाईँहरूले यहाँनिर देखिसक्नु भएको छ सुरुको जुन छ, अब यो कसरी आयो त भन्ने कुरा हुन्छ। अब कसरी आयो भन्दाखेरिमा हाम्रो बहुपद हेर्ने, बहुपदको डिग्री 3 छ भने 2बाट सुरु गर्ने, अनि यदि 5 छ भने 4बाट सुरु गर्ने, 4 3 2 1 यसरी तलतिर जाने, अनि अन्तमा कन्स्ट्यान्ट अथवा अचर राशि राख्ने। अब हाम्रो यहाँ 3 डिग्रीको भयो हुनाले मैले 2बाट सुरु गरेँ। अब 2बाट सुरु गर्दाखेरिमा एक्सको पावर स्क्वायर, अनि त्यसपछि गएर एक्सको पावर 1, त्यसपछि गएर 1 पछि कन्स्ट्यान्ट है त अथवा अचर राशि हुन्छ। अब सुरुको जुन छ त्यो सुरुको सुरुसँग गुणन गर्ने। अब 1 x square 1 x square 1 त लेख्नु मिल्दैन, तपाईँको एभ्रिवेयर 1 हुन्छ। त्यसै कारणले तपाईँले के भयो त यो एक्सको स्क्वायर भयो। अब तपाईँहरूको के भयो त यो यता सेकेन्ड स्टेपको के हुन्छ गुणन गर्ने, सेकेन्डसँग गुणन गर्ने, -2 एक्स भयो, -2 एक्स भयो।
अब कन्स्ट्यान्ट भनेको सी अचल राशि हो जुन अङ्क मात्रै हुन्छ। अब लास्टमा -15 छ, -15 भयो। यसरी हामीले के पत्ता लगायौँ त भन्दाखेरिमा भाइ बहिनी हो, यो क्वाइन्ट पत्ता लगायौँ अथवा हामीले भागफल पत्ता लगायौँ। यी छोटो तरिकाले भागफल आइसक्यो। हेर्नुहोस्, तपाईँले केही पनि गर्नु परेन, भाग गुणन केही पनि गर्नुपर्ने भएन, डाइरेक्ट यसरी तपाईँको के आउँछ त भागफल आउँछ अथवा क्वाइन्ट आउँछ। यसरी तपाईँहरूले के गर्नुपर्छ त भागफल हामीले प्राप्त गरिसक्यौँ। अब डिएक्स कुन हो त भाइ बहिनी हो? र डिएक्स हाम्रो कुन हो त भन्दाखेरिमा डिएक्स भनेको हाम्रो दिएको खण्ड जहिले कहिले के हुन्छ त यो डिएक्स हुन्छ। डिएक्स भनेको कति भयो त एक्स प्लस 2 नै भयो। अब आरएक्स कुन हुन्छ तपाईँले यहाँनिर देखिसक्नु भएको छ, आरएक्स भनेको 0 भयो। हेर्नुहोस् तपाईँको आरएक्स इक्वल टु कति भयो त 0 भयो। 0 भयो भने प्रिय भाइ बहिनीहरू अब हामीले के गर्यौँ त भने संक्षिप्त भागविधिको बारेमा जानकारी लग्यौँ। संक्षिप्त भागविधिबाट के निकाल्ने त हामीले शेष निकाल्ने। यहाँनिर शेष तपाईँको अहिले शेष यहाँ 0 आएको छ, कति बेला तपाईँको 5 आउँछ, कति बेला 8 आउँछ अथवा कति कस्तो आउने हो त्यो शेष निकाल भन्यो भने चाहिँ तपाईँले यसरी निकाल्न सक्नुहुनेछ। यदि तपाईँलाई क्वाइन्ट अथवा भागफल निकाल भन्यो भने तपाईँले कसरी निकाल्नु हुँदो रहेछ, 1 डिग्री कम गरेर घटाएर तपाईँहरूको चाहिँ निकाल्न सक्नुहुने रहेछ। अब डिएक्स भनेको त अटोमेटिक के दिन्छ त भन्दाखेरिमा यहाँनिर यो चाहिँ हिसाब चाहिँ खण्ड चाहिँ दिएको हुन्छ। यसरी प्रिय भाइ बहिनीहरू हामीले के गर्यौँ त भन्दाखेरिमा संक्षिप्त भागविधिबाट आज हामीले संक्षिप्त भागविधिको बारेमा जानकारी लग्यौँ। संक्षिप्त भागविधिबाट हामीले के निकाल्न जान्यौँ त भन्दाखेरिमा क्वाइन्ट निकाल्न जान्यौँ र आरएक्स अथवा तपाईँको रिमाइन्डर अथवा तपाईँको शेष निकाल्न जान्यौँ हामीले, होइन। अब प्रिय भाइ बहिनीहरू तपाईँहरूले एसईमा लास्ट तपाईँको सोधेको यसको बारेमा मैले जतिसुकै बयान गरे पनि भाइ बहिनी हो अधुरो नै रहनेछ, किनभने तपाईँको 62 सालबाट 81 सालसम्म अहिलेसम्म छुट्दै नछुटेको हिसाब भनेको यही हो। तपाईँहरूलाई मैले अब यतिसम्म भनिसकेको छु। यो त युट्युब च्यानल भनेको त विश्वमा संसारभरिका मान्छेहरूले हेर्ने हो, त्यसैले मैले यहाँ गलत भन्न मिल्दैन। त्यसै कारणले तपाईँहरूले यसलाई सर्च गर्नुहोला, हेर्नुहोला, अध्ययन गर्नुहोला, अनुसन्धान गर्नुहोला कि तपाईँले पाउनुहुनेछ। तपाईँले 62 सालबाट सुरु गरेर 81 सालसम्म तपाईँले हाम्रो यो हिसाब अत्यन्तै महत्त्वपूर्ण हिसाबका रूपमा रहेको छ र सधैँ चाहिँ आउने गर्छ। पहिला 4 मार्क्समा आउँथ्यो भने हाम्रो चाहिँ करिकुलम चेन्ज भइसकेपछि तपाईँको के आउँछ भन्दाखेरिमा 3 मार्क्समा आउने गरेको छ। अब म तपाईँहरूलाई एउटा भाइ बहिनी हो एसईमा आएको जुन क्वेसन छ यसैलाई संक्षिप्त भागविधिबाट गरेर तपाईँहरूलाई म देखाउन गइरहेको छु। अब प्रिय भाइ बहिनीहरू तपाईँहरूलाई म एउटा हिसाब नै गरेर देखाउँछु कि त्यो हिसाब के छ भन्दाखेरिमा एसईमा लास्ट तपाईँको 74 सालमा रेगुलरमा पनि सोधेको छ र अरू सालमा पनि धेरै पटक सोधेको हिसाब हो यो। अब तपाईँहरूलाई यहाँनिर एउटा सरल गर भनेर एउटा हिसाब दिएको छ। तपाईँले संक्षिप्त भागविधि बुझ्नुभयो। अब योसँग तपाईँको के गर्ने त भन्दा एउटा हिसाब गर्ने, म तपाईँलाई हिसाब गरेर देखाउँछु है। अब एउटा क्वेसन म तपाईँलाई दिन्छु जुन एसईमा सोधेको छ, क्वेसन म तपाईँलाई दिन गइरहेको छु। अब भाइ बहिनी हो यहाँनिर के दिएको छ भन्दाखेरिमा 2x cube plus x square है, 2x cube plus x square एक्सको square minus 5x plus 2 equal to 0 plus 2 equal to 0 हो। यस्तो खालको जुन एउटा समस्या छ यो समस्या एसईमा आएको हिसाब हो भाइ बहिनी हो। अब तपाईँलाई यसलाई के गर के भनेर आउँछ त यस्तो खालको हिसाबलाई तपाईँले सरल गर्नुहोस् भनेर आएको हुन्छ है। सरल गर भनेर आएको हुन्छ। सरल गर, सरल गरको अर्थ के हो त भन्दा यसलाई हल गरेर तपाईँले एक्सको भ्यालु निकाल भनेको हो। अब भाइ बहिनी हो अब तपाईँहरूले के गर्ने हो त भन्दाखेरिमा सर्वप्रथम तपाईँहरूले यहाँनिर यसका खण्डहरू पत्ता लगाउनुपर्छ। जुन तपाईँले लास्ट हेर्नुभयो नि, लास्टमा कति छ त भन्दाखेरिमा 2 छ। यो 2लाई कति कतिले भाग खान्छ त भन्दाखेरिमा एउटा भाग खाने भनेको एकले हो, एक दुना दुई हुन्छ, त्यसैले एकले भाग खान्छ। त्यसै कारणले तपाईँले के लेख्ने हो त भन्दा एकचोटि प्लस माइनस एक लेख्ने, कमा लेख्ने। दुईलाई त एउटा दुईले पनि खान्छ नि, दुई एकानी दुई, त्यसै कारणले प्लस माइनस दुई लेख्ने। यसका के हुन् त यी खण्डहरू हुन् भाइ बहिनी, यो हिसाबका खण्ड हुन्। तपाईँले के गर्नुहुन्छ भन्दा तपाईँले यो प्लस वान यो ठाउँमा एक्सको ठाउँमा राख्नुभयो भने एकचोटि 0 दिन्छ कि माइनस वान एक एक्सको ठाउँमा राख्दा 0 हुन्छ कि, अथवा +2 राख्दाखेरिमा 0 हुन्छ कि, -2 राख्दाखेरिमा 0 हुन्छ कि, यी मध्ये यी चारवटा मानमध्ये कुनै एउटा मानले यसलाई के गर्छ त बोथ साइड 0 गर्छ, अथवा यता 0 त छँदैछ, यो साइड टोटल साइड के गर्छ त 0 छ। म ट्राईको लागि तपाईँलाई म एकछिन यहाँनिर हेर्नु होला भाइ बहिनी हो। जस्तो +1 मैले यहाँ राखेँ है त एकचोटिको लागि, जस्तो +1 राख्दाखेरिमा 2 इन्टु 1को क्युब भयो कि भएन भाइ बहिनी भन्नुहोस् त। अब बिचमा प्लस छ, प्लस भयो। अब एक्सको मान त मैले +1 राखेको छु, 1को स्क्वायर भयो। अब के भयो त -5को 5 इन्टु एक्सको मान त 1 राखेको छौँ, +2 यसरी राखेँ मैले। यसको भ्यालु 0 दिन्छ कि दिँदैन हेरौँ है त। त 1को क्युब यो 1 नै हुन्छ, 2 एकानी कति भयो त 2 नै भयो। यो कति भयो त माइनस यो +1 भयो, +1 भयो। 5 एकानी कति भयो त 5 एकानी 5 माइनस 5 एकानी 5 माइनस 5 एकानी 5 भयो। पछाडि कति भयो त 2को 2 भयो। अब प्लस प्लस जोडाउँ त भाइ बहिनी, 2 2 4 1 हो 5, 5 माइनस 5 भयो। अब तपाईँले +5 र -5 त जान्छ, यो त 0 दियो। केले 0 दियो त, केले 0 दियो त भन्दाखेरिमा तपाईँहरूले सजिलैसँग बुझ्नुहुन्छ एक्स इक्वल टु 1ले दियो। हेर्नुहोस् तपाईँहरूले है। अब तपाईँहरूले के गर्ने त भाइ बहिनी, एक्स इक्वल टु 1ले हामीलाई के दियो त 0 दियो। 0 दियो भनेपछि अब तपाईँहरूले यहाँनिर हाम्रो एनओडब्लु नाउ गरेर यसरी परीक्षाका पनि गर्ने तरिकै सेम टु सेम यसरी गर्नु होला। अब मैले तपाईँहरूलाई के गर्ने हो भने सर्लक्क यस्तो गराउने भयो भने है, यस्तो गराउने। अब यो 1 दिएको छ, यो 1 यहाँ राख्ने हो। अब मलाई के थाहा छ भने चाहिँ दिएको हिसाब कहीँ घट्दो क्रममा छ कि के छ कि हेरौँ है त। अब के हेर्न गइरहेको छु भन्दा भाइ बहिनी हो, यहाँनिर पावर डिग्री 3 छ अनि 2 छ अनि 1 छ। यो कुनै चाहिँ नि यसको डिग्री चाहिँ त्यहाँनिर चाहिँ गायब भएको छैन। त्यस गायब छैन भने सबैका गुणाङ्क हामी निकालौँ। अब यदि गायब छ भने के गर्ने त, गायब छ भने जसको गुणाङ्क गायब छ त्यसको ठाउँमा 0 राख्ने हो। यदि एक्स स्क्वायर नभइदिएको भए त्यसको ठाउँमा 0 हुन्थ्यो। मैले पहिला के भन्छ 2को क्युको गुणाङ्क खोजेँ, मैले 2 पाएँ, 2 राखेँ। त्यसपछि स्क्वायरको खोजेँ मैले, स्क्वायरको गुणाङ्क के छ त भाइ भने 1 छ, 1 ल्याएँ मैले। अब के गर्ने त भन्दाखेरिमा अब एक्सको गुणाङ्क खोजौँ, -5 छ। त्यसपछि अन्तमा कन्स्ट्यान्ट हो, अब 2 छ, यो भइहाल्यो अघिको जस्तै भाइ बहिनी हो। अब हामी संक्षिप्त भागविधिबाट फेरि हामी यसलाई हिसाब गर्न प्रयास गर्नेछौँ। ल अब के भयो त भन्दा पहिला सुरुमा 2को 2 भयो। अब यो 2ले 1सँग गुणन गर्दा 2 एकानी 2 भयो। अब 2 र 1 जोड्दाखेरिमा के भयो त 3 भयो। 3 एकानी के भयो त भाइ बहिनी हो, यो त 3 नै भयो। अब 5मा 3 घटाएपछि -2 भयो। -2 र 1 गुणन गर्दाखेरिमा -2 भयो। फेरि यहाँनिर के भयो त रिमाइन्डर +2 र -2 गर्दाखेरिमा 0 भयो। अब हाम्रो रिमाइन्डर के आइहाल्यो त आरएक्स हाम्रो 0 आइसक्यो। अब आरएक्स 0 आयो भने भाइ बहिनी हो, अब तिमीहरूले ल्याउनु पर्ने के हो त क्युएक्स हो। त क्युएक्स भने के हो त भन्दाखेरिमा क्युएक्स इक्वल टु हामीले भने मैले अघि नै भनिसकेका छौँ कि 1 डिग्री कम गर्ने, अथवा यहाँनिर हाम्रो कति छ त हेर्नुहोस् त, तपाईँको 2 3 डिग्रीको छ। 3 डिग्रीको छ भने हामीले के गर्ने त 2 डिग्री ल्याउने। अब 2 डिग्री भनेको एक्स स्क्वायर हो, त एक्स स्क्वायर सुरुको ठाउँमा जो गुणन गर्ने, त भन्नुको मतलब 2x को स्क्वायर भयो। 2x square भइसकेपछि प्रिय भाइ बहिनीहरू अब तपाईँहरूले गर्ने के हो त भन्दाखेरिमा अब हाम्रो जस्तो तपाईँलाई मैले के भने त भाइ बहिनी, जस्तै यो 3 डिग्रीको छ नि, 3 डिग्रीको छ भने पहिले 2 डिग्रीकोबाट जाने, त्यसपछि 1 डिग्री जाने, 1 डिग्री भने एक्स भयो, त्यसपछि कन्स्ट्यान्ट सी भयो। अब यसै जाने हो के त फर्स्टको फर्स्टसँग गुणन गर्ने हो त हामीले फर्स्टको फर्स्टसँग गुणन गऱ्यौँ त एक्स स्क्वायर 2 गर्दा 2x square भयो। यसमा के चिन्ह छ त प्लस चिन्ह छ। त प्लस चिन्ह छ भने चाहिँ के गर्ने हो त हामीले +2 लिने हो। त +2 लिएँ मैले, प्लस भयो, यहाँनिर प्लस छ, प्लस अब यो जो सेकेन्डसँग गुणन गर्ने 3x भयो, यहाँनिर 3x भयो, लास्ट कन्स्ट्यान्ट भनेको -2 छ। यो हाम्रो के आइसक्यो त भन्दा आरएक्स पनि क्युएक्स पनि आइसक्यो। अब भाइ बहिनी हामीसँग के छ त भन्दाखेरिमा तपाईँहरूले आरएक्स पनि पाउनु, डिएक्स के त है, डिएक्स भनेको त तपाईँलाई थाहै छ। डिएक्स भनेको तपाईँहरूले के पाउनुहुनेछ त डिएक्स भनेको त भन्दा हाम्रो एक्स यतातिर आउँदाखेरिमा एक्स बराबर 1 छ भने यता आउँदाखेरिमा एक्स माइनस 1 हुन्छ, एक्स माइनस 1 के भयो त डिएक्स भयो। अब आरएक्स के त, आरएक्स इक्वल टु के हुन्छ त भन्दाखेरिमा हाम्रो 0 आइसक्यो, आरएक्सको मान त के आयो त 0 आइसक्यो। अब प्रिय भाइ बहिनी हामीले यसरी के गर्यौँ त भन्दाखेरिमा तपाईँहरूलाई हामीले हिसाब गरेर देखायौँ। यहाँसम्म पुगिसकेपछि अब तपाईँहरूलाई म एउटा चाहिँ लास्ट एउटा हिसाब गरेर देखाउँछु, यसको तपाईँको भ्यालु निकालेर देखाउँछु। अब भ्यालु निकाल्दाखेरिमा भाइ बहिनी हो कस्तो गर्ने त भन्दाखेरिमा अब यहाँसम्म आइसक्यौँ, कहाँ आयौँ त अब लास्टमा गएँ म, अथवा एगेन गरौँ, एगेन हामीलाई एउटा अघि मैले तपाईँलाई जानकारी दिएँ, के जानकारी दिएँ भन्दाखेरिमा एफएक्स जुन छ भाइ बहिनी हो, एफएक्स इक्वल टु के हुन्छ त भन्दाखेरिमा dx into qx plus rx हुन्छ भन्ने कुरो तपाईँलाई जानकारी गराएँ मैले, हैन। औ त्यसो भने अब हाम्रो एफएक्सको भ्यालु अलवेज के हुन्छ त भाइ बहिनी, त्यो कुनै पनि बहुपदको खण्ड हुन्छ भने, दिएको बहुपदको खण्ड हुन्छ भने एफएक्सको भ्यालु जिरो हुन्छ अथवा शेष जिरो हुन्छ। तपाईँलाई म यो शेष साध्य र खण्ड साध्यमा यसको बारेमा जानकारी गराउनेछु है। अब यो किनकि हाम्रो एक्स माइनस वान त्यसको खण्ड भयो, किन खण्ड भयो त भन्दाखेरिमा एक्स माइनस वानले त्यस दिएको बहुपदलाई जिरो बनायो। जब जिरो बनाउँछ भने त्यसको खण्ड हुन्छ, जब खण्ड हुन्छ भने एफएक्स के हुन्छ त जिरो हुन्छ। यो कुरा तपाईँहरूले थाहा पाउनुहुन्छ। यसको विस्तृत भिडियो तपाईँहरूले मैले अनि खण्ड साध्य र गुणनखण्ड साध्य र शेष साध्यमा म तपाईँलाई दिनेछु। अब तपाईँले यहाँनिर बुझ्नुपर्ने के हो भने त्यो एक्स माइनस वान यो बहुपदको खण्ड भए हुनाले एफएक्सको भ्यालु अथवा शेष के भयो त जिरो भयो भन्ने कुरा बुझ्नु पर्यो। अब भाइ बहिनी हो, अब तपाईँहरूलाई के थाहा छ त भन्दाखेरि हामीले क्युएक्स कति निकाल्यौँ त? क्युएक्स त तपाईँलाई अहिले थाहा छ, यहाँभन्दा अगाडि डिएक्स भनेको एक्स माइनस वान हो, यो थाहा भइसक्यो। अब क्युएक्स भनेको कति हो त? क्युएक्स भनेको त two x square plus three x minus two हो यो। अब आरएक्सको भ्यालु कति छ त? प्लस जिरो छ। अब जिरो त हामीलाई के म भ्यालु नै भएन, जिरोको त केही अर्थ नै रहन्न, अब प्लस जिरो त गयो है त। अब भाइ बहिनी अब यसलाई ओआरआर गरौँ। अब यो एक्स माइनस वान छ नि, त्यो एक्स माइनस यता साइडमा जिरो त जिरै छ है त। अब यो एक्स माइनस वानको वानै राखौँ। अब के हुने भयो त भाइ बहिनी यो त यहाँनिर यहाँदेखि के छ त 3 पद छ। यो 3 पदलाई 4 पदमा लैजाँदाखेरिमा यो लास्ट र फर्स्ट गुणन गर्ने, जस्तो 2 दुना कति भयो त 4 भयो। अब 4 भइसकेपछि के गर्ने हो त हामीले, अब यसलाई के गर्ने, पहिला 1 चौको 4, 4मा 1 घटाएपछि 3। अब तपाईँले जोडेर वा घटाएर बिचको चिन्हसहित गुणन गरेर चिन्हसहित के हो त भने बिच उसको लास्ट ल्याउनुपर्छ। 2 दुना 4 माइनस लास्टको गुणन गरेर चिन्हसहित जोडेर घटाएर चिन्हसहित बिचको ल्याउनु पर्ने हुन्छ। तसर्थ प्रिय भाइ बहिनीहरू अब के हुने भयो त भन्दा यसलाई 3 पदबाट 4 पद ल्याउँदाखेरिमा सुरुको टर्मलाई तपाईँहरूले कहिले पनि नचलाउने, जस्ताको तस्तै राख्ने। यिनीमध्ये ठुलो टर्मलाई पहिला राख्नुहोस्। 4 एक्सबाट हामीले माइनस एक्स घटायौँ भने अथवा वान एक्स वान एक्स भन्नु मिलेन, तपाईँको वान एक्स एक्स घटायौँ भने के हुन्छ त प्लस थ्री एक्स रहन्छ, माइनस टू पछाडि बचेकै छ, यस्तो भयो। यो जिरो कहाँ गयो त? जिरोको त भ्यालु हुँदैन, जोडमा केही पनि भ्यालु हुन्न, त्यस कारणले त्यस्तै रह्यो। ओआरआर अब यतातिर साइडमा त जिरो छ भाइ बहिनी, यो त एक्स माइनस वान भयो। अब भइसकेपछि के भयो त, अब यी दुईटाबाट कमन लगाउँ र यी दुईटाबाट कमन लगाउँ। अब यी दुईटाबाट के कमन छ त भाइ बहिनी, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। दुई एक्स यता छ, दुई एक्स यता पनि छ, त्यसैले टु एक्स के भयो त आयो, कमन आयो। कमन आउँदा बित्तिकै दुईमा यो कमन आइहाल्यो, दुईवटा एक्समा एउटा कमन गएको, एउटा एक्स त रह्यो नि त, एक्स एउटा रह्यो। अब प्लस दुई दुना चार, यसरी भाग गर्दै जानुहोस्, दुई दुना चार भयो। यी दुईटामा केही कमन छैन भने माइनस एक त कमन छ, त्यस कारणले गर्दाखेरिमा एक्स माइनस बाहिर आइसकेपछि प्लस के भयो त टू नै भयो। अब भाइ बहिनी फेरि अगाडि बढेँ म, जिरो इक्वल टु के भयो त यो एक्स माइनस वान भयो, वान भयो। अब के मिलेको यी दुईटाबाट के कमन छ भाइ बहिनी, ल हेर्नुहोस् त तपाईँहरू, एक्स प्लस टू यता पनि छ, एक्स प्लस टू यता पनि छ है त। एक्स प्लस टू मैले के लिएँ त कमन लगिदिएँ मैले त, एक्स प्लस टू कमन लगेँ। टू लग्दा बित्तिकै अब यहाँ के बच्यो त टू एक्स माइनस वान बच्यो, टू एक्स माइनस वान बच्यो। अब भाइ बहिनी हो यो फिल्ड प्रोपर्टी रुल प्रयोग भयो। फिल्ड प्रोपर्टी रुल प्रयोग भनेको के हो भन्दाखेरिमा तिनवटा अथवा AB A dot B equal to zero छ भने वेयर ए इक्वल टु पनि जिरो र बी इक्वल टु पनि जिरो, एउटा के हुन्छ त हाम्रो म्याथमेटिकल रुल हुन्छ। अब एबिसी बराबर जिरो जस्तो मानौँ A dot B dot C बराबर जिरो छ भने त्यस्तो अवस्थामा के हुन्छ, ए बराबर पनि जिरो हुन्छ, ए बराबर जिरो हुन्छ, बी बराबर पनि जिरो हुन्छ, सी बराबर पनि जिरो हुन्छ। हो त्यही नियम यहाँ के भयो त भाइ बहिनी प्रयोग भयो। त्यसै कारणले के भयो त भन्दा आइदर अर अर हुने भयो। अब एट लास्टमा गएँ म, एट लास्ट अन्तिममा के गएँ त भन्दा भाइ बहिनी एक्स माइनस वान बराबर जिरो, आइदर लेखौँ, EITHER either, अनि सट्ट यस्तो गरौँ ORR लेखौँ भाइ बहिनी हो। फेरि के गरौँ त ORR लेखौँ। यसरी लेखिसकेपछि अब के हुने भयो त भन्दाखेरिमा सुरुको फर्स्ट हामीले उठाउने, सुरुको फर्स्ट के त एक्स माइनस वान हो, त्यो बराबर जिरो भइसकेको छ। देयरफोर अब के हुने हो त यो राइट ह्यान्डतिर लिँदाखेरिमा के भयो त एक्स इक्वल टु कति भयो वान आयो, 1 आयो। अब हाम्रो सेकेन्ड टर्म बराबर पनि 0 मानौँ, भन्नुको मतलब x plus 2 equal to कति भयो त? 0 भयो। यो राइट ह्यान्ड लिँदाखेरिमा के भयो त? एक्स इक्वल टु कति आयो त भाइ बहिनी? माइनस 2 आयो। अब अरू यो बराबर पनि 0 गरौँ। अब त्यस कारणले 2 x minus 1 equal to कति भयो त? 0 भयो। अब भाइ बहिनी हो, 2 एक्स यतै राख्यौँ भने चाहिँ यो उता लिँदाखेरिमा के भयो त? प्लस 1 भयो, तपाईँको प्लस 1 हुने भयो। अब एक्स मात्रै बराबर के हुने भयो त भन्दाखेरिमा त्यो 1 का अपन यो तली भागमा जाने भयो नि त, 1 बाई 2 भयो। हेन्स के हुने भयो त भन्दा HENC hence अथवा तसर्थ हाम्रा भ्यालुहरू हामीले प्राप्त गरिसक्यौँ। के के भ्यालु प्राप्त गऱ्यौँ त भन्दाखेरिमा एक्सका मानहरू तिनवटा मान प्राप्त गऱ्यौँ। एउटा मानमा हामीले 1 प्राप्त गऱ्यौँ, अर्को मान माइनस 2 प्राप्त गऱ्यौँ, अर्को मान कति गऱ्यौँ त? हाफ प्राप्त गऱ्यौँ। यो नै के भयो त हाम्रो एन्सर, रिक्वायर्ड एन्सर हुनुभयो। अब भाइ बहिनी हामीले यो च्यानलमा तपाईँहरूले निकै गहिराइमा तपाईँले 3 मार्क्सको, यो है सधैँ 3 मार्क्सको आउने गर्दछ, तपाईँले राम्रोसँग हेर्नुहोला। यसलाई भिडियोलाई अगाडि लिएर फेरि हेरेर 2 पटक 3 पटक हेरेर पनि तपाईँले के भन्नुहुन्छ भन्दा यो 3 मार्क्स ओपिटी म्याथको 3 मार्क्स तपाईँ कन्फर्म क्लियर गर्नुहोला। धेरैचोटिभन्दा धेरैचोटि भिडियो हेरेर तपाईँले क्लियर गर्नुहोस्। यदि तपाईँले आएन भने तपाईँले कमेन्टमा फेरि पनि यस्ता खालको अर्को खालको भिडियो बनाएर पनि म तपाईँलाई दिन सक्छु। त्यसै कारणले भाइ बहिनीहरू यस च्यानललाई माया गरेर तपाईँ म्याथमेटिकल नलेज सम्पूर्ण ज्ञान प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र फलो अप गरेर सधैँ पछ्याइरहनुहोला तपाईँहरूले, र सेयर गर्न चाहिँ पनि नभुल्नुहोला प्रिय भाइ बहिनीहरू भन्दै म तपाईँहरूबाट ओझेल पर्दछु। हस्त नमस्कार।